सीताले त्यसरी ओडामा लगेर गरिमा र जगतलाई सैसाब गराएपछि गरिमा र जगत रिसाउँदै यता विक्रमको घरतिर आउँछन्। आएर पिँढीमा बसेका थिए। अनि विक्रमको श्रीमतीले के भयो नानी, तपाईँ किन टेन्सनमा हुनुहुन्छ भनेर सोधेकी थिइन्। अनि त्यसपछि त सीताले हामीलाई ओडामा लगेर सैसाब गराई भनेर भन्छिन्। अनि विक्रमले चाहिँ लौ किन नि भनेर भनेका थिए। अनि जगतले चाहिँ त्यसलाई हामीले मान्छे लगाएर मार्न पठाएको कुराहरू त्यसले थाहा पाइछ नि भनेर भन्छन्। अनि त्यसपछि त ती विक्रमकी श्रीमतीले भने लौ त्यसले त केटाहरूलाई पनि चिनी कि क्या हो, तिनीहरू त मेरो माइती गाउँको केटाहरू हुन् भनेर भन्छन्। अनि त्यसपछि जगतले चाहिँ खोइ चिनेकी छैन होला, चिनेको भए त भनिहाल्थे नि भन्छन्। अनि त्यसपछि फेरि विक्रमकी श्रीमतीले बरु त्यो केटाहरूलाई काम लगाएको पैसा दिनुपर्ने भनेकी थिइन्। गरिमा त रिसाउँदै दिन्न म, किन पैसा दिने, ती नालायकहरूलाई एउटा काम त गतिलरी गर्न सकेनन् अनि अझ तिनीहरूलाई पैसा दिने, तिनीहरूकै कारणले गर्दाखेरि म फसेको हो, कमसेकम त्यो डिभोर्सको पेपर त सही तरिकाले राख्नुपर्छ नि, तिनीहरूले गर्दाखेरि यस्तो भयो भनेर अनि के काम गर्छन् भनेर भनेकी थिइन्। अनि विक्रमले भने अब काम त यस्तै हो, अरूलाई डराउने धम्काउन दिने, हप्ता सप्ताह उठाउने काम हो के रे, अब खै कसरी काम बिगारेछन् त केटाहरूले भनेर विक्रमले भन्छन्। अनि जगतले सीताको माइतको केटा आएछ त्यसैले नै बचाएको रहेछ, अनि ती केटाहरूलाई पनि पिटेर पठाएछ भनेर भनेका थिए। अनि विक्रमले तब त काम फत्ते नगरिकन हिँडेका रहेछ नि, नत्र त यत्तिकै हिँड्ने खाले केटाहरू कहाँ हुन् र तिनीहरू भनेर भन्छन्। अनि अझ विक्रमले त के अब एकचोटि पठाउँ र त्यो सीताको काम फत्ते गरेर आओ भनेर भनेका थिए। अनि जगतले नचाहिने कुरा नगर है, अब त त्यो सीतालाई तलमाथि केही भयो भने हामी त सिधै जेल जानुपर्छ भनेर भन्छन्। गरिमाले के खोजी के हो त्यसले भनेर भन्दाखेरि त विक्रमकी श्रीमतीले अरू केही पनि होइन, त्यसले जगत बाबुको आधा सम्पत्ति खान खोजेकी हो भनेर भन्छिन्। अनि त्यसपछि नत्र त्यसरी घर छोडेर गइसकेपछि किन डिभोर्स पेपरमा साइन गर्न मानिन त त्यसले भनेर भनेकी थिइन्। अनि गरिमाले तपाईँले एकदमै ठिक भन्नुभयो, त्यस्ता ती केही पनि नभएका गरिब कङ्गालहरूको छोरीहरू त्यस्तै हुन्, अलि सम्पत्ति भएको केटासँग बिहे गर्छन्, फसाउँछन् अनि उनीहरूको आधा सम्पत्ति लिएर अर्कैसँग पहिला जान्छन्। त्यति भनिसकेर गरिमाले अनि साँच्चै त्यो गाउँको केटो को हो, त्यसको कतै त्यसको प्रेमी त होइन भनेर भनेकी थिइन्। अनि जगतले चाहिँ सीतालाई सानैदेखि एकदमै धेरै माया गर्थ्यो, सानैदेखिको साथी हो भनेर भन्दाखेरि चाहिँ के को एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढौँ। साथी नि प्रेमी हो त्यसको प्रेमी, त्यही भएर त्यसले यति सजिलै डिभोर्स नदिए कि भनेर भन्छन्। अनि ती विक्रमकी श्रीमतीले पनि त्यही त नि, बाहिर त्यसरी नाठो राखेर तपाईँसँग सम्पत्ति धुत्ने अनि त्यही सम्पत्तिले उनीहरू यस आरामले जिउने भनेर सबै यो प्लानिङ गरेका हुन्। कम्ता कि छे त्यो सीता, आजकलका केटीहरू सबै त्यस्तै हुन् भन्दै झन् नभएको नभएको कुरा सुनेर जगतलाई त उचाल्न पो खोज्छन्। त्यति भनिसकेर त्यही हो त्यही हो कुरा त्यही नै हो, त्यसले जगत बाबुसँग डिभोर्स गरेर जगत बाबुको सम्पत्ति कुम्लाएर त्यही नाठोसँग जिन्दगी बिताउन खोजेकी हो, अब बेलैमा विचार पुर्याउनु पर्यो है भनेर भनेकी थिइन्। अनि गरिमाले के को विचार पुर्याउने नि, अब त्यसको घाँटी समातेर गएर भए पनि त्यसलाई त्यो कागजमा सैसाब गर्न लगाउनु पर्छ भनेर भनेकी थिइन्। अनि त्यति भनिसकेपछि जगतले नचाहिने कुरा नगर है, भर्खर ओडामा गएर सैसाब गरेर आएको बिर्स्यौ भनेका थिए। विक्रमले पनि जगतले एकदमै ठिक भन्दैछ, अब हामीले बलले होइन बुद्धिले काम लिनुपर्छ भनेर भन्छन्। यता फेरि सीता हेडसर र रमेश हेडसरको घरमा आउँछन्। अनि पिँढीमा बसिसकेपछि हेडसरले अब यति गरेपछि चाहिँ त्यसले तिमीलाई केही पनि गर्न सक्दैन भनेका थिए। अनि रमेशले भने मैले त अझै पनि एउटा कुरा बुझेकै छैन भन्छन्। सीताले के कुरा बुझिनस् भन भनेर भन्दाखेरि जब तँलाई तेरो श्रीमानको घरमा तेरो श्रीमानसँग बस्नु नै छैन भने सम्बन्ध विच्छेद चाहिँ किन नगरेको भनेर सोध्छन्। अनि त्यसपछि सीताले मैले सम्बन्ध विच्छेद गर्न नखोजेको होइन, मैले त अरूको खुसीको लागि भए पनि सम्बन्ध विच्छेद नगरेको हो, मलाई त त्यो घरले रोक्यो अनि त्यो परिवारले र त्यो परिवारमा भएकाको आँसुले रोकेको हो भनेर भनेकी थिइन्। अनि रमेशले भने मतलब भनेर सोध्छन्। रमेशले त्यति भनिसकेपछि सीताले भने मैले डिभोर्स दिएँ भने त्यो गरिमाले उहाँसँग बिहे गर्छे भनेर भन्छन्। अनि रमेशले चाहिँ गर्न दे नि त, तँलाई के भयो त भनेर भनेका थिए। अनि त्यसपछि यदि म त्यो घरबाट सजिलै डिभोर्स दिएर निस्किएपछि गरिमा आधिकारिक रूपमा उहाँको श्रीमती हुन्छ, अनि त्यसपछि त उहाँलाई मात्रै होइन बा नानी आमा सबैलाई गरिमाले मरौँ न बाँच्नु बनाउँछे, त्यही भएर बा र नानीको खुसीको लागि भए पनि मैले यो डिभोर्स पेपरमा साइन नगरेको हो भन्छन्। अनि सीताले त्यति भनिसकेपछि रमेशले जुन घरले तेरो सपना खोस्यो, सबै खुसीहरू खोस्यो, अनि त्यही घरको लागि तैँले यसरी आफ्नो ज्यान नै जोखिममा हाल्छेस् भन्दै सीतालाई सम्झाउन खोज्छन्। तर सीताले भने रमेशको कुराहरू सम्झिनै खोज्दिनन्। मैले त्यो घर परिवार छोडेर के भयो त, तर त्यो घर परिवारले मलाई निकै माया दिएको छ, खै कस्तो सम्बन्ध बस्यो त्यो परिवारसँग, मैले उहाँहरूको खुसीको लागि जे पनि गर्न सक्छु भन्दै रमेशलाई नै सम्झाउन खोज्छिन्। हेर्नुहोस् त, सीताले आफ्नै ज्यान जोखिममा राख्दा राख्दै पनि अझै पनि त्यही घर परिवारकै बारेमा सोचिरहेकी छन्। ल जगतले त हेरेनन्, तर जगतको बा सृष्टि अनि आमा कतै न कतै स्वार्थी भएरै होइन त सीतालाई यसरी डिभोर्स पेपरमा साइन नगर भनेर कतै न कतै अल्झाइरहेका उनीहरूले पनि त सीताको भविष्यको बारेमा त सोच्नुपर्ने हो नि। सीता पनि अब स्वतन्त्र भएर बाँच्नुपर्छ, डिभोर्स दिएर दुवैजना आफ्नो आफ्नो बाटोतिर लागे सीताले पनि आफ्नो सपना पुरा गर्न पाउँछिन् भन्ने सोच्नुपर्ने। तर यहाँ सीताको ससुरा अनि सृष्टिले भने सीतालाई जसरी हुन्छ त्यो डिभोर्स पेपरमा साइन गर्नबाट रोक्नु पर्यो भन्दै प्लानिङ गर्छन् र त्यही अनुसारले सीतालाई भन्दाखेरि सीताले मानिसकिन्। तर हेर्नुहोस् त, यसरी सीतालाई दिउँसै स्कुलबाट आउँदा आउँदै गुन्डाहरूले मार्न समेत आए। के त्यो ओडामा कागज गरेको भरमा अब जगत र गरिमा चुप लागेर बस्लान् त? अनि त्यसपछि रमेशले चाहिँ जेसुकै होस् न त, तैँले किन त्यो परिवारको बारेमा यति धेरै सोचिरहेकी छस् भनेर सम्झाउनु खोजेका थिए। तर सीताले भने अह, अरूले मेरो लागि के गरिदिए भन्ने कुरा मैले सोच्दिनँ, मैले अरूको लागि के गर्न सक्छु भन्ने मात्रै मैले सोध्छु। म त्यो घरबाट यति सजिलै निस्किएँ भने गरिमाले त्यो घरमा बिहे गरेर जान्छे अनि उहाँलाई मात्र नभई बाह्र नानीलाई पनि अत्यन्तै दुःख दिन्छे, म यसरी उहाँहरूको दुःख देख्न सक्दिनँ भन्दै सीताले त म डिभोर्स पेपरमा साइनै गर्दिनँ भन्छिन्। सीताको कुरा चाहिँ रमेशले चित्त बुझेकै हुन्न, रिसाउँदै कहिलेसम्म तैँले खालि अर्काकै बारेमा सोध्छेस् त, हँ? अर्काको बारेमा सोच्दा सोच्दै तेरो जिन्दगी अनि तेरो सपनाहरू यत्तिकै टुक्रिएर जान्छन् भन्दै सीतालाई सम्झाउन खोज्दाखेरि सीताले भने तँ छस् त मलाई सम्झाउने, मलाई माया गर्ने, तैँले मेरो ख्याल वास्ता गर्दैनस् र तैँले मलाई सम्झाउँदैनस् र भन्छिन्। अनि त्यसपछि रमेशले अँ खुब बाटी छेस् नि भन्दै सीतालाई भन्छन्। त्यसपछि हेड सरले अब कति बाहिर बसिरहनु, जाउँ भित्र भन्दै तिनैजना भित्र जान्छन्। यता फेरि सीताका सासू ससुरा भित्र बसेका थिए। अनि सीताको ससुराले भने हामीले बुहारीलाई त्यो डिभोर्स पेपरमा साइन नगर भनेर ठुलो गल्ती गर्यौँ भन्दै सीताकी सासूसँग कुरा गरेका हुन्छन्। अनि सृष्टि पनि चिया लिएर आएर बा आमालाई चिया दिँदै त्यही त हामीले यो गरेर ठुलो गल्ती गर्यौँ कि क्या हो, भाउजू यो घरमा हुँदा त कहिल्यै सुख त पाउनु भएन भएन, अब यो घर छोडेर गइसकेपछि पनि यसरी दुःख पाइरहनु त राम्रो भएन, कतिन्जेल भाउजूले दाइको अन्याय अत्याचार सहने भन्दै सीताकै बारेमा कुरा गर्छन्। अझ सीताकी सासूले त अब जसरी भए पनि सीतालाई फकाएर यो घरमा फिर्ता ल्याउनु पर्यो पो भन्छन् त। बुढीले त्यति भनिसकेपछि सीताको ससुराले तँलाई चाहिँ अझै पनि आफ्नै चिन्ता छ होइन? अनि त्यसपछि त सीताकी सासूले अब जसरी भए पनि सीतालाई फकाएर घर लिएर आउनुपर्छ अनि यो राक्षसनीलाई घरबाट निकाल्नुपर्छ भनेकी थिइन्। अनि त्यसपछि त जगतका बाले भने अँ त्यति सजिलो छ नि। अनि त्यसपछि त जगतले पनि हामी सबैलाई एउटै खाल्टामा पुरिदियोस् होइन, तेरो छोरो नै त्यस्तै छ, उसको अन्धभक्त भएर बसेको छ भनेर भन्छन्। अनि त्यसपछि त अब भने तेरो छोरोको कारणले गर्दाखेरि सीताले धेरै दुःख पाउनुहुन्न भन्दै सीताको ससुराले त अब हिँड सृष्टि जाउँ, सीतालाई भेटेर त्यो डिभोर्स पेपरमा साइन गर्दै भनेर भनौ भन्छन्। अनि त्यसपछि त सृष्टिले पनि टाउको हल्लाउँछिन्, तर अनुहार भने तिनैजनाको अँधेरो थियो। सीताले यो घर परिवारलाई आफ्नो मानेर खुब माया गरेकी थिइन्, घर परिवारको ख्याल वास्ता गरेकी थिइन्। तर सीता यो घरबाट निस्किएर जाने बित्तिकै यो घरमा त सङ्कटमाथि सङ्कटै आइरहेको छ। अब त झन् जगतले गरिमालाई नै यो घरमा आफ्नी श्रीमती बनाएर भित्र आए भने त के के पो गर्ने हुन् त। यता फेरि सीता हेड सर र रमेश खाना खाँदै थिए। अनि सीताले हेर्नु न सर, यसलाई मैले बिहे गर भनेको बिहे गर्न मान्दै मान्दैन भनेर भन्छिन्। अनि त्यसपछि रमेशले भने आफूले मन पराएको मान्छेले अर्कैसँग बिहे गरेर गयो, अब कसरी बिहे गर्न सक्छु र भनेर रमेशले भनेका थिए। अनि सीताले भने के अब जिन्दगीभर बिहे नगरिकन बसिरहन्छस् त तँ यत्तिकै भनेर भन्छिन्। अनि त्यसपछि रमेशले चाहिँ आफूले माया गरेको मान्छेले मान्यो भने त मैले त भर्खरै बिहे गरिहाल्थेँ नि भनेर भन्छन्। अनि त्यसपछि हेड सरले भने यस्तै हो बाबु, यो संसारै यस्तै छ, आफूले मन परेको चिज केही पनि पाइँदैन, आफूले मन परेको मान्छेले आफूलाई घाँसै हाल्दैन अनि मन नपरेको मान्छेहरू आफ्नो पछाडि हात धोएर लागि परिरहन्छन् भन्छन्। हेड सरले त्यति भनिसकेपछि रमेशले चाहिँ तर मलाई त विश्वास छ सर, मैले माया गरेको मान्छेलाई एक दिन अवश्य पाएर छाड्छु भन्छन्। अनि सीताले चाहिँ तैँले भनेको होइनस्, पाउनु मात्रै माया होइन, गुमाएर पनि एकअर्कालाई साथ दिनु नै साँचो माया हो भनेर भनेकी थिइन्। त्यही त गरिरहेको छु नि, अनि फेरि बिहे गर बिहे गर भनेर किन कर गरिरहेकी छस्, म बिहे नगर्दै एकदमै खुसी छु। अनि फेरि मेरो त एउटा मात्रै मन छ, म मेरो मनलाई बाँड्न सक्दिनँ, त्यो मनमा त पहिले नै बसेकी छस्, तँलाई निकालेर म अरूसँग बिहे गरेर कसरी खुसी हुन सक्छु र भन्दै रमेशले भन्छन्। त्यसपछि त सीता पनि हेडसरतिर पुर्लु पुर्लु हेर्छिन्, केही पनि बोल्दिनन्। अनि रमेश पनि अरू केही पनि नबोलिकन छिटो छिटो भात खान्छन् अनि त्यहाँबाट उठेर जान्छन्। रमेश त्यहाँबाट गइसकेपछि अनि हेड सरले भने सीतालाई भनेपछि तिमीहरू दुईजना एकअर्कालाई खुब माया गर्छौ होइन भनेर सोध्छन्। अनि सीताले भने खै सर हो भनौँ कि होइन भनौँ, योसँग मेरो कस्तो सम्बन्ध जोडियो, न मैले योसँगको सम्बन्धलाई लुकाउन सक्छु न देखाउन नै सक्छु। मेरो सानैदेखिको साथी भने पनि, पहिलो प्रेम भने पनि, मेरो अभिभावक भने पनि सबै यही हो, मेरो सुख दुःखमा रमाउने मान्छे हो यो, अनि मेरो खुसीमा नै खुसी हुने मान्छे हो भन्छिन्।
अनि हेड सरले भने त्यसो हो भने तिमीहरू एकअर्कासँग बिहे गर न त भनेर भन्छन्। अझ हेड सरले त आखिर जगते पनि तिमीसँग छुटेपछि अरूसँग बिहे गरेर नयाँ जिन्दगीको सुरुवात गर्न सक्छ भने तिमीले चाहिँ किन गर्न सक्दिनौ? यो समाजमा के केटा मान्छेहरूलाई मात्रै छुट हो र महिलाले चाहिँ केही पनि गर्नुहुन्न र हेर सीता, जिन्दगी एकदमै लामो छ, त्यही भएर आफूलाई माया गर्ने मान्छे आफ्नो साथमा जसरी भए पनि चाहिन्छ भन्दै म त भन्छु तिमीले जगतेलाई डिभोर्स दिएर रमेशसँगै बिहे गरे हुन्छ भनेर हेड सरले भन्दाखेरि सीताले म सक्दिनँ सर, मैले यो कुरा सक्दै सक्दिनँ, किनकि मलाई यहीसँगको यही सम्बन्ध एकदमै प्यारो छ, मैले यसको र मेरो यस्तो पवित्र सम्बन्धलाई एउटा विवाहको बन्धनमा बाँध्न सक्दिनँ। अनि सीताले चाहिँ मलाई बिहे गर्नु छैन सर, अब मलाई बिहे गरेर पुगिसक्यो, म त अब स्वतन्त्र भएर बाँच्न चाहन्छु एक्लै भनेकी थिइन्। अनि हेड सरले त त्यसो भए तिमीले पनि रमेशलाई बिहे गर्न भनेर कर नगर, तिमी रमेशसँग बिहे गर्न चाहदिनौ अनि रमेश अरूसँग बिहे गर्न चाहँदैन भनेर भन्छन्। अनि त्यसपछि त सीता एकदमै निराश हुन्छन्। सीताले अझै पनि रमेशलाई बिहे गर भनेर कर गरिरहेकी छन्। अनि रमेशले चाहिँ तँ गर्छस् र मसँग बिहे भनेर सोध्छन्, तर सीताले नाइ भन्छन्। अनि यता हेड सरले भने सीतालाई तिमीले रमेशसँगै आफ्नो जिन्दगीको नयाँ सुरुवात गरे हुन्छ भन्दै सम्झाइरहेका छन्। तर के अब हेड सरले सम्झाए भन्दैमा सीताले रमेशसँग बिहे गर्न मान्लिन् त? सीताले त रमेशको र मेरो सम्बन्ध यत्तिकै पवित्र छ भनेकी छन्, के यो पवित्र सम्बन्ध सधैँ यत्तिकै रहिरहला त? अब जसरी भए पनि सीता र रमेशले बिहे गरेर एक हुनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।